दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ। उहाँ प्रधानमन्त्री बन्नुमा नेकपा एमालेका 23 जना सांसदहरूको हस्ताक्षर पनि महत्त्वपूर्ण कडी हो। यही विषयलाई लिएर नेकपा एमालेमा भने विग्रहका सङ्केतहरू देखिन थालेका छन्। नेकपा एमालेको सहमतिको प्रयास सार्थक होला वा विग्रहतिर जाला, यही विषयमा संवाद गर्नका लागि आज हामीसँग नेकपा एमालेका सांसद केन्द्रीय सदस्य मेटमणि चौधरी हुनुहुन्छ। उहाँ नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर हुनुहुन्छ र 23 जना हस्ताक्षरकर्तामध्ये एकजना हुनुहुन्छ। संवादमा यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
तपाईँ आफ्नै सरकार ढलेकोमा दुखी हुनुहुन्छ कि आफ्नो हस्ताक्षरले अर्को कोही प्रधानमन्त्री भएकोमा खुसी हुनुहुन्छ आज?
म दुखी र खुसी भन्दा पनि मुलुकमा एक खालको मोनोपोली टाइपको निरङ्कुश शासन व्यवस्थाको सुरुवातको तयारी भइरहेको थियो र मुलुकलाई सञ्चालन गर्ने सबैभन्दा महत्त्वपूर्ण संविधानलाई धुजा धुजा बनाउने, मुलुकको सिस्टमलाई कोल्याप्स गर्ने, सबै प्रकारका कानुनलाई अमान्य मान्ने र कानुन संविधानभन्दा पनि आफ्नै तरिकाले अध्यादेश मार्फत प्रधानमन्त्री र राष्ट्रपतिले सरकार देश चलाउने जुन प्रकारको अवस्था थियो त्यो समाप्त भएको छ।
हजुर,
यसमा नै म धेरै खुसी छु। र जहाँसम्म देउपा प्रधानमन्त्री बनेको कुरो, अब सबैभन्दा त्यसपछिको लार्जेस्ट पार्टी देउपा या नेपाली काङ्ग्रेस भएको कारणले स्वाभाविक रूपमा देउपा प्रधानमन्त्री बन्ने कुरालाई म स्वाभाविक रूपमा मान्छु।
तपाईँले भने जस्तै एक खालको मोनोपोली सरकारको शब्द प्रयोग गर्नुभयो तपाईँले। जस्तो केपी शर्मा ओलीको सरकारप्रति तपाईँको उहाँको काम कारबाहीप्रति तपाईँको एउटा वक्रदृष्टि थियो, त्यसप्रति असन्तुष्टि थियो। तर केपी ओली प्रधानमन्त्रीबाट च्युत हुँदै गर्दा नेकपा एमालेबाट पनि सरकारबाट बाहिरिएको हो नि, जुन पार्टीबाट तपाईँले सांसद निर्वाचित हुनुहुन्छ। यस मानेमा अलिअलि दुःख त होला।
मलाई कति पनि दुःख लाग्छ छैन, किनकि कम्तीमा जुन सरकार जुन व्यक्तिको कारणले मुलुक ध्वस्त बन्दै थियो, म यो शब्द प्रयोग गरेँ, मुलुकको सिस्टम कोल्याप्स बन्दै थियो, कम्तीमा त्यो ध्वस्त हुने कुरा, कोल्याप्स हुने कुराबाट मुलुक जोगिएको छ।
हजुर, अब पार्टी जोगिन्छ कि जोगिँदैन? मुलुक त तपाईँले जोगियो भन्नुभयो, जोगिएला। तपाईँकै पार्टी समस्यामा छ अहिले।
पार्टीलाई त अब फेरि पनि ठिकठाक पार्नुपर्छ। हामी जसरी मुलुकलाई जोगाउने काम भयो, मुलुकलाई व्यवस्थित, मुलुकको सिस्टमलाई ट्र्याक इन गर्ने काम भएको छ, अब नेकपा एमाले पनि ट्र्याक इन भित्रै ल्याउनुपर्छ। अब यसको लागि फेरि पनि उच्च स्तरको छलफल, उच्च स्तरको संस्कृति हाम्रो बिचमा कन्टिन्यू डिस्कसनको पाटोलाई अगाडि बढाउनुपर्छ। र मै नै सब थोक हुँ, सबै चिज मै हुँ, म मात्रै जानेको छु, म मात्रै बुझेको छु भन्ने जुन मनोविज्ञान थियो, सम्भवतः हिजो अस्तिदेखि अलिअलि त्यो टेम्परेचर घटेको होला र अझ 4-5 दिन पुरै टेम्परेचर त्यो लेभलमा आउनको लागि लाग्ला।
हजुर,
त्यसपछि फेरि एउटा डिस्कसनको कल्चर हामी अगाडि बढाउँछौँ र नेकपा एमालेलाई ठिकठाक ठाउँमा अथवा व्यवस्थित ठाउँमा हामी पुर्याउँछौँ।
प्रतिनिधि सभा विघटनले संविधानमाथि नै कुठाराघात गरेको भन्ने तपाईँहरूको तर्क थियो। त्यही तर्क अन्तर्गत तपाईँहरू 23 जनाले हस्ताक्षर गरेर प्रतिनिधि सभा विघटनलाई बदर गराउन सफल हुनुभयो। तर स्थिति के देखिँदैछ भने त्यो त एक महिनाका लागि मात्रै होला जस्तो देखिँदैछ, किनभने त्यसका लागि अब पनि फेरि तपाईँहरूले विश्वासको मत दिनु भएन भने त अबको अर्को 6 महिनामा त चुनावै हुने हो।
हामी विश्वासको मत दिन्छौँ, किनकि माननीय शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने कुरा, त्यो खालको वातावरण बनाउने कुरामा हाम्रो ठुलो भूमिका छ।
हजुर
किनकि नेपाली काङ्ग्रेस र माओवादी केन्द्र र जसपाका 14-15 जनाको सङ्ख्याले पुग्दैन थियो। नपुग्ने भएपछि हामी मुलुकलाई त जोगाउनु पर्यो नि त भनेर स्वयं सर्वोच्च अदालतमै गएर हस्ताक्षर गर्ने काम गरेका छौँ।
माननीय शेरबहादुर देउपा प्रधानमन्त्री बन्नुभएको छ। हाम्रो महत्त्वपूर्ण कुरा भनेको देउपालाई प्रधानमन्त्री बनाउने कुरा मात्रै होइन।
हजुर,
ठुलो कुरो, लार्जेस्ट कुरो अथवा महत्त्व मेजर कुरा भनेको प्रतिनिधि सभालाई 5 वर्षसम्म कसरी टिकाउने, कसरी रहन दिने र कमिङ प्राइम मिनिस्टरहरूले फेरि पनि यो खालको हरकत संविधानलाई मिचेर कानुनमा नभएको चिजलाई समेत जबरजस्ती मिचेर फेरि पनि प्रतिनिधि सभा भङ्ग, अबको 20 वर्ष 50 वर्षका प्रधानमन्त्रीहरूले समेत त्यो खालको हरकत गर्न नपाउन् भन्ने उद्देश्यको साथ हामीले हस्ताक्षर गरेका छौँ। देउपालाई प्रधानमन्त्री बनाउने काम गरेका छौँ। त्यसैले हामी उहाँले लिएको अथवा मागेको विश्वासको मतको प्रस्तावको पक्षमा हामी सबैले भोट हाल्छौँ। केवल 23 जना मात्र होइन, यसमा थपेर 40को सङ्ख्यामा पनि पुग्न सक्ने सम्भावना छ। त्यसैले यो सरकार अब 2079 साल मङ्सिर 21 गतेसम्म जान्छ।
प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने कुरा पनि सँगसँगै नेकपा एमाले भित्र तपाईँहरूको जुन अन्तर सङ्घर्ष छ त्यसलाई पनि सहमतिमा ल्याउने कुरा पनि, यो दुई विरोधाभास जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन, किनकि यो हामीले जे गरिरहेका छौँ यो संवैधानिक रूपमा, त्यसपछि सर्वोच्च अदालतले गरेको फैसला कै पक्षमा छ।
हजुर
यो संवैधानिक कुरा हो, सर्वोच्चको कुरा हो र पार्टी मिलाउने कुरा फरक पाटो हो। सर्वोच्चको फैसला, संविधानको कुरा र पार्टी फरक फरक कुरा भएको कारणले अब शेरबहादुर देउपालाई विश्वासको मत दिएपछि पार्टी एकतै नहुने कुरा हुँदैन, पार्टी एकता हुन्छ।
हजुर,
यता सम्भवतः नेकपा एमाले नै सबै सांसदहरू हामी त्यो खालको माहौल, त्यो खालको वातावरण बनाउँछौँ। यदि बन्न सकेन भने करिब करिब 40 जना सांसदहरूले हामी विश्वासको मतको पक्षमा भोट हाल्छौँ र सरकारलाई कन्टिन्यू हामी अगाडि बढाउँछौँ।
त्यही त एउटा पक्ष, अध्यक्ष केपी शर्मा ओलीको पक्षले यसलाई असंवैधानिक फैसला भनेको छ। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आज बालकोट पुगेपछि गरेको सम्बोधनमा उहाँले ठ्याक्कै यही शब्द प्रयोग गर्नुभएको छ, यो फैसला असंवैधानिक हो, अकारण मलाई हटाइयो। र उहाँकै अन्तर्गत रहेका केही जनवर्गीय सङ्गठनहरूले फैसला विरुद्ध देशव्यापी आन्दोलन छेड्ने, प्रतिवाद गर्ने भनेर त्यो खालको तयारी गरेका छन् र त्यसको सुरुवात पनि कहीँ कतै देखिन थालिसकेको छ। अर्कातिर तपाईँहरू शेरबहादुर देउवालाई विश्वासको मत दिने भन्नुहुन्छ। यसरी बाटै अलग भइसकेपछि पार्टी एकताको कुरा त कता कता भइसक्यो नि, होइन?
होइन, हामी सकभर हाम्रो अन्तिम प्रयाससम्म नेकपा एमालेलाई एक ठाउँमै रहन दिने, रहनुपर्छ भन्ने कुरा नै हो। जब स्वयं नेकपा एमालेको अध्यक्ष केपी कमरेडले गर्ने व्यवहार, माधव नेपाल, झलनाथ खनाल जो उहाँभन्दा पनि सिनियर नेताहरू हुनुहुन्छ, उहाँसँग गर्ने व्यवहारमा सन्तुलित भयो भने पार्टी एक ठाउँमै आइहाल्छ।
हजुर,
यदि उहाँले अहिले पनि जबरजस्ती गर्ने होइन, आफ्नै कुरा मात्रै लागू गर्नुपर्छ भन्ने कुरा गर्ने, डिस्कसनको पाटोलाई अगाडि लाँदै नलाने यस्ता काम कुरा गरिराख्नुभयो भने केही समयको लागि पार्टी अलग पनि हुनसक्छ। त्यसबेला हाम्रो पार्टी अलग पार्टी निर्माण गर्ने हाम्रो बाध्यता हुनसक्छ, एकदमै म्याक्सिमम् बाध्यता हुनसक्छ। तर हाम्रो अन्तिम प्रयास रहेसम्म पार्टी एकदमै जोड दिन्छौँ।
कहीँ न कहीँ बाहिर भन्दाखेरि एमालेमै अन्तरसङ्घर्ष गर्ने वा हामी मिल्ने भनिरहँदाखेरि भित्रभित्रै तपाईँहरूले छुट्टा छुट्टै पार्टीमा काम गर्ने, छुट्टा छुट्टै पार्टी बनाउने तयारी पनि सँगसँगै थालेको हो। त्यसो भए
हामीले त्यो तयारी गरेका छैनौँ। तर के हो भने पार्टी अध्यक्ष नै नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको प्रणाली जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुख समावेशी जुन व्यवस्था छ, यो व्यवस्थालाई नै खारेज गर्ने एक खालको कमिटमेन्ट गरे जस्तो मलाई लाग्छ।
हजुर,
त्यसपछि कम्युनिस्ट आन्दोलनलाई सक्नको लागि इन्डियासँग अथवा सामन्त गोयलसँग या इन्डाइरेक्ट अरू मान्छेहरूसँग, शक्ति राष्ट्रहरूसँग कुनै न कुनै तरिकाले ध्वस्त गर्ने, कम्युनिस्ट पार्टीले ध्वस्त गर्ने, कम्युनिस्ट आन्दोलनप्रति वितृष्णा जगाइदिने र सधैँभरिको लागि आन्दोलन सक्ने, यदि उहाँको त्यो प्री प्लान हो भने नेकपा एमाले एक हुन सक्दैन। किनकि ध्वस्तै गर्नको लागि जन्मेपछि लागेपछि एक हुने त कुरै भएन।
तर यदि त्यो खालको प्लान होइन, ध्वस्त गर्ने चाहना होइन भने नेकपा एमाले एक ठाउँमा रहन्छ।
त्यही त अस्ति तपाईँहरूकै दुवै पक्षको एउटा कार्यदल बनेको छ, एकता गर्ने कार्यदल, नेकपा एमाले एकता कार्यदल, जहाँ तपाईँको पक्षबाट पनि 5 जना सदस्य हुनुहुन्छ, भीमरावले त्यसको नेतृत्व गरिराख्नु भएको छ। उहाँहरूले जुन 10 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्नुभयो त्यसमा चाहिँ अबका निर्णय चाहिँ पार्टीको कुनै पनि कमिटीले गरेको निर्णयका आधारमा चल्ने भनेको छ। अहिले बहुमत प्रधानमन्त्री केपी शर्मा ओलीसँग छ पार्टीका प्राय सबै कमिटीमा। त्यसो हुँदा तपाईँले विश्वासको मत दिने निर्णय त पार्टीबाट हुनै सक्दैन। यसको अर्थ अब तपाईँहरू जसले विश्वासको मत दिने मन बनाउनु भएको छ उहाँहरू नेकपा एमाले र त्यसको तपाईँको प्रिय पार्टीको चिन्ह भन्नुहुन्छ सूर्य, त्यो त्याग्न तयार भएर बसेको हो।
हामीले त्यो सोचेका छैनौँ, मैले अनुमान पनि गरेको छैन।
हजुर।
तर नेकपा एमालेमा बस्ने अवस्था नआएपछि सबै घरभित्र छिर्नको लागि झ्याल ढोकाहरू बन्द गर्ने, गेट समेत बन्द गर्ने पोजिसनमा अब हामी त राजनीतिक कर्मीहरू हौँ, राजनीति त गर्छौँ, त्यो बेला मात्रै हामी अर्को पार्टी निर्माण गर्न सक्छौँ।
हजुर।
त्यस बेला फेरि अर्को पार्टी मात्र होइन, हामीले केपी ओली बाहेक जति यो नेपालमा कम्युनिस्ट पार्टीहरू छन् अथवा हाम्रो आइडियोलोजीसँग जोडिनुभएका जस्तै उपेन्द्र यादव लगायतका व्यक्तिहरूको अथवा उहाँहरूको पार्टीसँग पनि हाम्रो एकता हुन्छ र फेरि पनि मुलुकको लार्जेस्ट पार्टीको रूपमा हामी स्थापित हुन्छौँ यदि त्यो पोजिसन भएन भने। तर केपी ओली म बेठिक गरेँ, अहिलेसम्म जे जे गरेको थिएँ गल्ती थियो, तपाईँहरूको मन दुखाएँ, तपाईँहरूको चित्त दुखाएँ, मुलुकको सिस्टमलाई कोल्याप्स गर्ने ठाउँसम्म पुर्याएँ, यदि त्यो खालका कमिटमेन्टहरू गरे, सार्वजनिक रूपमा माफी मागे, जनताहरूको बिचमा बताए भने नेकपा एमालेमा रहेर फेरि एमालेलाई फर्स्ट पार्टीको रूपमा हामी स्थापित गर्छौँ।
हजुर।
तर यति बुझ्नुहोस्, हाम्रो पार्टी second party third party हुनेवाला छैन। यो प्लानले, दृष्टिकोणले हामीले त्यसलाई फर्स्ट पार्टी बनाउन सक्छौँ।
हजुर।
यदि ए ओलीसँग अलग भयौँ भने चारवटा पार्टीको बिचमा एकता हुने, सम्भवतः निर्वाचनमा नेपाली काङ्ग्रेससँग पनि गठबन्धन हुन सक्छ।
हजुर। हजुर।
त्यो भयो भने मलाई लाग्छ हामी नै यो मुलुकको लार्जेस्ट पार्टी हुने र फेरि पनि कम्युनिस्ट आन्दोलनप्रति माया मारिसकेका जनताहरू ए कम्युनिस्ट पार्टी त जित्ने रहेछ, जित्यो, जित्न सक्ने रहेछ, फेरि उहाँहरूको मनोविज्ञानलाई हामी उच्च राख्न सक्छौँ, माथि उठाउन सक्छौँ। तर एउटा च्यालेन्ज अथवा खतरा हामीलाई के छ भने अहिले ओली नेपाली समाजमा यति धेरै बदनामित भइसकेका छन् कि ओलीलाई लिएर हामी इलेक्सन फेस गर्न सक्ने पोजिसनमा छैनौँ। यदि त्यो खालको त्यो क्यालकुलेसन भयो भने अब ओलीकै नामबाट अथवा नेकपा एमालेकै नामबाट चुनावमा जाँदा नेकपा एमाले धुलो पिठो हुने अथवा सकिने पोजिसन पनि छ। यो सबैलाई हामीले क्रिटिकली एनालाइसिस गरेर अगाडि बढ्छौँ।
अध्यक्षका रूपमा ओलीलाई पनि नस्वीकार्ने कुरा भयो है।
अब ओलीको नामै सुन्ने बित्तिकै ओली अब संविधान मिच्ने मान्छे, सिस्टम कोल्याप्स गर्ने मान्छे, जबरजस्ती गर्ने मान्छे, पार्टीको नियम कानुन नीति नमान्ने मान्छे, बैठक बसाल्न नखोज्ने मान्छे, बैठकले गरेको निर्णय नमान्ने मान्छेको रूपमा चित्रित भयो भने त त्यो पार्टीले कसरी स्थापित गर्न सक्नुहुन्छ?
हजुर। हजुर।
हामी त कम्युनिस्ट आन्दोलनप्रति जनताहरूको आशा पनि त जगाउनु छ। अहिले भुलवश गल्तीले ओली प्रधानमन्त्री भए अथवा पार्टीको अध्यक्ष भएर प्रधानमन्त्री भए, त्यो हाम्रो जीवनमा, नेकपा एमालेको जीवनमा ठुलो, निकै ठुलो दुर्घटना थियो। अब ओलीलाई देखाएर अथवा ओलीलाई पार्टीको अध्यक्ष बनाएर जाँदा त्यो पोजिसन हुन्छ भने हामीले सोच्नुपर्छ। कम्युनिस्ट आन्दोलन सक्न दिने, समाप्त हुने, हुन दिने, धुलो पिठो पार्ने या ओलीबाट अलग हुने।
त्यसो भए आगामी नेकपा एमालेको एकताका लागि पनि र त्यसपछि निर्वाचनमा जानका लागि पनि अध्यक्षका रूपमा माधव नेपाललाई ल्याउनु पर्ने भयो भन्ने भाष्य हो तपाईँको?
अब एउटै मान्छे सधैँभरि नेता नेतृत्व कि सफल हुनु पर्यो, सी जिनपिङ जस्तै सफल हुनु पर्यो, होइन, ली क्वान जस्तो सफल हुनु पर्यो।
हजुर।
अब ठुलो पार्टी बनाएर संसदभित्र छिर्ने, निस्किँदाखेरि रिजाइनेसन समेत दिन पाउने पोजिसन नभएपछि यस्ता नेताको त कामै भएन नि त। यसले त पार्टी पनि सक्यो, पार्टी पनि ध्वस्त गर्यो, मुलुक ध्वस्त गर्यो, मुलुकको सबै चिज ध्वस्त गर्यो। त्योभन्दा त अर्को विकल्प खोज्नु पर्यो। माधव नेपाल बाहेक, जेएन कमरेड बाहेक अरू मान्छे पनि आउन सक्छ नि त।
तपाईँहरूको त अस्तिको त्यो 10 बुँदे जुन सहमति पत्र तपाईँहरूका नेताहरूले पनि हस्ताक्षर गरेर आउनुभयो, तपाईँका खेमाका नेताहरूले पनि
हस्ताक्षर होइन, हस्ताक्षर भएको छैन, एउटा ड्राफ्टिङ हो।
ड्राफ्ट जे होस् उहाँहरूले हस्ताक्षर गर्नुभएको छ, उहाँहरूको 10 जनाको चाहिँ त्यो सामूहिक धारणा हो त्यो। त्यसप्रति पनि तपाईँहरूको पछिल्ला छलफलहरूमा असन्तुष्टि थियो माधव नेपालसहित तपाईँहरूको भन्ने छ। के कुरामा बढी असन्तुष्टि हो तपाईँहरूको?
यस्तो छ है, अब हामी हदैसम्मको लचकता देखाएका छौँ। जस्तै नेकपा एमाले, नेकपा एमाले भन्ने बित्तिकै 2075 साल जेठ 2 गते हो नि त, 3 गते त होइन।
हजुर हजुर हो
तर हामी नेकपा एमाले मिलोस्, नेकपा एमाले मिल्नुपर्छ भनेर 3 गते मनोनित गरेका 44 जना केन्द्रीय कमिटीका कमरेडहरूले पनि मान्न तयार भयौँ।
हजुर
यति मात्रै होइन, माओवादी केन्द्रबाट आएका नेकपा हुँदा जो जुन कमिटीमा थिए, जुन पोस्टमा थिए, त्यसलाई समेत हामी स्वीकार गरेका छौँ।
हजुर
भनेपछि हामीले त गुनासो गर्ने ठाउँै छैन नि त, हामी गुनासो गरेकै छैनौँ। यतिसम्म नेकपा एमाले भन्दा पनि अगाडि बढेर केपी ओलीले गरेका निर्णय, केपी ओलीले गरेका मनोनितलाई समेत मान्ने पोजिसन भइसकेपछि योभन्दा लचकताहरू के हुन्छ?
हजुर
त्यसैले यो सबै लचकता किन हामी अपनाउनेछौँ भने नेकपा एमाले एक ठाउँमा रहोस्, हुनुपर्छ भन्ने चाहनाको कारणले यो ठाउँमा हामी पुगेका छौँ। तर नेकपा एमाले भन्ने बित्तिकै 75 जेठ 2 गते त्यस बेलाको कमिटी 205 जनाको, त्यसमा टेक्नु पर्यो नि त, त्यसमा रहनु पर्यो। किन 3 गते मनोनयन गरेको केन्द्रीय कमिटीका सदस्यलाई केन्द्रीय कमिटी बनाउनु पर्यो? 23 गते सर्वोच्चको फैसला यो 28 गते केपी ओलीले सिङ्गल गुट केपी ओलीका कोटरीका मान्छे मात्रै बसेर मनोनयन गरेका मान्छेलाई समेत हामी किन स्वीकार्न बाध्य भयौँ, किन स्वीकार्यौँ, किन त्यो ठाउँमा पुग्यौँ भनेपछि एमाले विभाजन नहोस् भन्ने उद्देश्यको साथमा हामी त्यो ठाउँमा पुगेका छौँ।
हजुर
तर हामी यो सबै कुरा मान्दा पनि ओलीले मान्ने पक्षमा छैनन्, ओली मान्दैनन्। किन मान्दैनन् भने कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने कसम, क्रिया, कमिटमेन्ट जाहेर गरेका छन्।
त्यही त, तपाईँहरूभित्र पनि पछिल्लो समय दुई ध्रुव छ रे, एउटा चाहिँ बरु एमाले छोड्ने माधव नेपाल नछोड्ने, अर्को एउटा ध्रुव छ माधव नेपाल छोड्ने तर एमाले छोड्न नसकिएला भन्ने खालको। त्यसकारण पार्टी फुट्दै गर्दा यसरी ध्रुवीकरण पनि हुने हो, त्यो खालको सिनारी पनि देखिन थालेको हो।
त्यो होइन, यो राजनीतिमा अब जे पनि हुनसक्छ भन्ने कुरो त हामीले देखिसकेका छौँ।
हजुर
तर के हो भने माधव नेपाल समूहभित्र म्याक्सिमम् डिस्कसन हुन्छ।
हजुर
सबैले हामी 23 जना सांसदहरू आफ्ना धारणाहरू राख्छौँ, आफ्ना कुराहरू राख्छौँ। कुरा राखेकै कारणले 23 टिममा विभक्त भयो भन्ने एनालाइसिस त गर्न मिलेन नि त।
हजुर।
अब माधव नेपालसँग रहने अथवा नेकपा एमालेसँग रहने, अब एमाले भित्रै रहने कि अर्को पार्टी बनाउने, यो खालको छलफल त हुन्छ नि त। अर्को पार्टी बनाउँदा हामीसँग च्यालेन्जहरू के के छ, अपर्च्युनिटीहरू के के छ, अथवा यही एमाले भित्र रहँदा हामीले के के सम्भावनाहरू के के छ, हाम्रो पोजिसन के हुनसक्छ, यो त सबै एङ्गलबाट एनालाइसिस हुन्छ नि त। त्यो एनालाइसिस हुँदाखेरि अथवा आफ्नो धारणा राख्दाखेरि दुईवटा पोलमा, तिनवटा पोलमा, चारवटा पोलमा विभक्त भयो भन्ने खालको निष्कर्ष निकाल्न मिल्दैन, निकाल्नु पनि हुँदैन।
भोलि यदि पार्टी एकता वा विश्वासको मतमध्ये एउटा रोज्नु पर्यो भने माधव नेपाल र उहाँसँग एकदम लागि पर्नुभएका तपाईँहरू कुन चिज रोज्नु होला, पार्टी एकता रोज्नु होला वा विश्वासको मत?
म पहिले पनि भनेको थिएँ, पार्टी एकता गर्ने कुरा र विश्वासको मत दिने कुरा अलग कुरा हो।
हजुर
हामी संविधानले क्रस गर्न सक्दैनौँ। अहिले सर्वोच्चको फैसला पनि छ होइन। फेरि माननीय शेरबहादुर देउपाले जुन तरिकाले जुन संविधानको धाराको उपधारामा टेकेर प्रधानमन्त्री बन्नुभएको छ, त्यो धारामा आइसकेपछि त हामी स्वतन्त्र भइसकेका छौँ।
हजुर
किनकि सबैभन्दा लार्जेस्ट हामीले बहुमत कुनै पार्टीको भएन। त्यसपछि दुईटा दल मिलेर सरकार बनाउने पोजिसन हामी सुरुमै त्यसलाई प्रयोगमा ल्याइसक्यौँ।
हजुर
तिनमा गइसकेपछि सबैभन्दा लार्जेस्ट पार्टीको हैसियतले केपी ओली अब प्रधानमन्त्री हुनुभयो। चारमा जाँदाखेरि उहाँ विश्वासको मत लिन सक्नु भएन। विश्वासको मत नलिएपछि हामी पाँचमा गयौँ।
जसमा एउटा स्वतन्त्र व्यक्ति समेत प्रधानमन्त्री हुन सक्ने ल्याकेत राख्छ। यदि 30 दिनभित्र विश्वासको मत लिन सक्ने उसँग कन्फिडेन्स छ भने, राष्ट्रपतिले पत्याइदियो भने आज हामी त्यो ठाउँमा पुगेका छौँ।
हजुर,
भन्नाले आज हामी स्वतन्त्रको ठाउँमा पुगेका छौँ। यसमा पार्टीको हुइप पनि लाग्दैन, कानुनी रूपमा त्यो असंवैधानिक पनि हुँदैन। र फेरि सर्वोच्चले जुन दिन अस्ति फैसला गरिरहेको थियो कारवाही गर्न मिल्दैन भन्ने समेत बोलिसकेको अवस्थामा हामीले आफ्नो स्वतन्त्र निर्णय गर्न सक्छौँ। तर फेरि पनि म भन्छु, नेकपा एमालेलाई एकताबद्ध बनाइराख्नको लागि हामी जस्तो सुकै त्याग गर्न पनि तयार छौँ। त्यो त जसरी हामी त्याग गरिरहेछौँ त्यही खालको त्याग ओलीले पनि गर्नु पर्यो नि त। पार्टीको अध्यक्ष भइसकेपछि पार्टी विखण्डन गर्ने होइन नि, पार्टी विभाजन गर्ने होइन नि, त्यो त एकताबद्ध बनाउने हो।
त्यही त उहाँ।
तर उहाँले के गर्नुभयो भने माओवादी केन्द्र र नेकपा एमालेको बिचमा विखण्डन गरिदिनु भयो, बाँकी रहेको नेकपा एमालेको बिचमा विखण्डन गर्नुभयो, विभाजनको पोजिसनमा ल्याइदिनु भयो।
हजुर
हुँदाहुँदै आफ्नै पार्टीभित्रका मान्छेलाई, असल मान्छेलाई लखेट्ने काम गरिराख्नु भएको छ। यी सबै कामको जिम्मेवारी त ओलीले पनि त लिनु पर्यो नि त। ओलीसँग यदि पार्टी एक ठाउँमा ल्याउने भने उहाँले एउटा काम, एउटा दुईवटा काम मात्रै गरे पुग्छ। एउटा मैले जे जति मुलुकको अहितको लागि काम गरेको छु, हितको लागि होइन, अहित, संविधानदेखि लिएर कानुन होइन, असंवैधानिक कदमहरू यो बेठिक थियो, मलाई माफ गरिदेऊ, सकिएको, आत्मालोचना गर्नु पर्यो।
हजुर हजुर, आत्मालोचना गर्नु पर्यो। हो, अर्को।
त्यसपछि नेकपा एमाले 75 जेठ 2 गतेको सबै कमिटीहरू जीवित भयो, अब यो नै अगाडि बढ्छ, क्रियाशील हुन्छ भन्नु भने सकिएको, यसमा कुनै के हुन्न। त्यसपछि फेरि प्रधानमन्त्री बन्ने कुरा, फेरि पार्टीको अध्यक्ष हुने कुरा त उहाँलाई नस्वीकार्ने कुरै भएन। तर यो गल्ती चाहिँ गरिराख्ने, बदमासी गरिराख्ने, अनि त्यसको आत्मालोचना नगर्ने, अनि अरूले आलोचना गराएर हुन्छ।
हजुर,
अब यो मुलुक त 21st सेन्चुरीको मुलुक, त्यसका हामी जनताहरू होइन, एमपीहरू, तपाईँहरू पत्रकारहरू हो। हामीले त सबै चिजलाई, मान्छेको फेसलाई पढ्न सक्छौँ, उसको मनोविज्ञान के हो भन्ने कुरो उसको फेस, उसको आँखा हेरेर थाहा पाउने जमानामा ओलीभन्दा धेरै जान्ने मान्छेहरू भइसकेको अवस्थामा अनि बेठिक काम गरिराख्ने अनि त्यसको पछि पछि दौडिराख्ने कुरा हुन्छ। दुईवटा काम गरे नेकपा एमाले एक ठाउँमा रहन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।